मासु हाल्नुपर्छ यसलाई चट्ट पारेर होइन। अब म चाहिँ यसलाई गाइस होइन, नेपाली पारामा के अरे हामी नेपालमा उयो खान्छ नि, के भन्छ पान बनाउँछु गाइस, पान मिठा पान खाउँ त बसेर के के छ। दुईवटा हातले कुदाउनु पाएन, कसम उडाइदिन्थ्यो यार। ल्याम्म ब्रेक हान्थ्यो अन्त म त सिधै उत्तान जान्छु त यार। So hello guys, good morning guys. अहिले चाहिँ कति 10:30 बजिरहेको छ है। शुक्रबार काम गर्दा गर्दा थाकेको थिएँ, अलिक ढिलो सुत्यो, अनि त्यही भएर चाहिँ अनि आज अघि बिहान कति 9:30 बजे उठेर नुहाइधुवाइ गऱ्यो, फ्रेस भयो र अनि म चाहिँ अहिले फ्रेस हावा खान चाहिँ गर्मी पनि गर्मी लाग्यो नि त अहिले, त्यही भएर चाहिँ म हावा खाँदै एकान्त ठाउँमा यो चराको चिरबिर आवाजहरू मात्र सुनिरहेको छ। अनि मान्छे एक दुईजना मान्छेहरू चाहिँ बुढा मान्छेहरू बुढाबुढी मान्छेहरू चाहिँ यसो एक्सर्साइज गर्दैछ यहाँनिर होइन। अनि म पनि यहाँ आएर चट्ट बसिरहेको छु गाइस है। सो अनि अस्ति यो ठाउँमा चाहिँ अस्ति पनि आएको, तर यसरी चाहिँ बस्ने गरी आएको थिएन। उता माथि एउटा के भन्छ एउटा जस्ट एउटा पार्क जस्तो बनाएको छ। अनि आज चाहिँ शनिबार है। सो आज शनिबार र भोलि आइतबार दुई दिन छुट्टी। भोलि बेलुका चाहिँ फुटसल खेल्न गइन्छ, एक्सर्साइज गरिन्छ। अनि सो अब दिउँसो चाहिँ यसो आज सामग्याप्साल खाने प्लान छ हाम्रो। सो सामग्याप्साल खान गइन्छ होला। सो let's see कतिखेर गइन्छ। अब गएर खानासाना खाइन्छ, त्यसपछि रेस्ट गरेर एक निन्द्रा सुतेर अनि मात्र उठेर गइन्छ होला। सो let's see के हुन्छ है, भिडियो हेर्दै गर्नु होला गाइज है। यहाँ एउटा कस्तो हुँदो रहेछ। साइकलमा चाहिँ यहाँ त्यहाँ रुमबाट यहाँ कति 10 मिनट लाग्यो। सो हावा खाँदै शीतल रहेछ फेरि यहाँ। सो म चाहिँ आज एक्लै छु है। अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ है, एकदम सुनसान छ है, जस्तो भनौँ न एउटा के भन्छ एक्सर्साइज गर्ने होइन, यस्तो छ है गाइस। सो गाइस म यहाँको तपाईँहरूलाई पार्क डुलाउँछु है त। गर्मी बढ्यो यार अब चाहिँ। अस्तिको दिन ठिकै थियो पानी परेर, हिजो र आज एकदम गर्मी छ यार, लास्टै घाम लाग्न थाल्यो। यहाँ माथि टपसम्म जान्छु म, हेरौँ यो सकिन्छ कि सकिँदैन यो उकालो। यहाँदेखिको डाँडादेखिको भ्यू गाइस अझै माथि छ, जाम कि नजाम भयो त यार। म यतैबाट गएर उतैबाट अर्को बाटो फर्किन्छु गाइस। यो बाटो त के फर्किने र, एक्सर्साइज गर्नुपर्छ गाइस। तर यो सिट लास्ट साग दुखायो यार। फेरि उकालो आयो। One more time, one more time, you can do it brother. यहाँनिर माथि छ मन्दिर। ओहो, यो चाहिँ यहाँको मन्दिरहरू यो सब घुमिसकेको गाइस। अनि यहाँ माथि बिहान बिहान यहाँनिर आउने मान्छेहरू पनि टन्नै रहेछन्। अब चाहिँ ओह्रालो आयो गाइस होइन। ओइमा अति ओह्रालो रहेछ त यार, कस्तो सही छैन त गाइस। गर्मी मौसममा यस्तो ठाउँमा आएर यस्तो चिल गर्न कम रमाइलो हुन्छ त। वाउ वाउ, शान्त ठाउँ होइन गाइस। के हो र बसन्ती है गाइस, जङ्गल त्यस्तो ठुलो जङ्गल पनि होइन, यो चाहिँ एउटा जस्ट एक्सर्साइज गर्ने ठाउँ यो चाहिँ गाइस, सही छैन त। अब चाहिँ म सिधै रुम जाने हो। रुम गएर खानासाना खाने, एकछिन बस्ने, रेस्ट गर्ने, खानासाना खाने गाइस। अनि त्यसपछि के हुन्छ आजको प्लान के के हुन्छ। सो गाइस भिडियो हेर्दै गर्नु होला। सो गाइस भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला गाइस है। दुईवटा हातले कुदाउनु पाएन, कसम उडाइदिन्थ्यो यार। ल्याम्म ब्रेक हान्थ्यो अन्त म त सिधै उत्तान जान्छु त यार। चढ्दा पनि उकालो, झर्दा पनि उकालो, के हो गाइस? यसको सही जवाफ दिनु होला गाइस। म सही जवाफ दिनेलाई म पुरस्कृत गर्नेवाला छु गाइस। यहाँ चाहिँ यस्तो छ गाइस, ढुङ्गामा के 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 शिलालेख देखिएको। यो चाहिँ के को शालिग मूर्ति बनाएको यो खासमा मुटुको हो कि के को गाइस? के हो गाइस थाहा छैन मलाई नो आइडिया, मलाई यसको बारेमा आइडिया भएन गाइस।
6.5 hours later.
अब त बाँधिएको के कस्तो छ घाम लागेको यार।
सो गाइस, अब चाहिँ हामी जाँदैछौँ बजार। हाम्रो सेतो ग्याङहरू सबजना सेतै सेतै। एकजना चाहिँ भाइको नि हल्का सेतो रहेछ।
सर्ट छ नि मसँग सेतो।
गोरे ग्याङ, गोरे ग्याङ हामी गाइस।
अलिक त छिट्टै
पुरा हाईवाला हो नि त
सो गाइस, अहिले अब चाहिँ हामी जाँदैछौँ। चस्माले कस्तो डिस्टर्ब भयो जस्तो लाग्यो होइन, चस्मा लाउनै पर्छ यार। अब चाहिँ हामी जाँदैछौँ सामग्याप्सल खान, हाङ्गुक सिक्ताङ। र यहाँनिर भोकै छन् कतिजना, भातै नखाइकन। यो दाइ सरोज दाले चाहिँ थोरै खाएको अरे क्या बुढाले होइन?
चौचौ पनि रहेछ त झन् होइन।
ए हो र,
श्रीराम दाइले त उठाइहाल्छ नि हात हेर त। नजार यहाँको यस्तो घुमेको छ पुरा उ गरेको। बुढो सेक्सीमा एक्सर्साइज हान्छ कि हो?
सेक्सीमा होला
नेचुरल हो कि
यो चाहिँ कसलाई किन उचाल्न चाहनु?
हुँदैन काम
खुट्टा छँदैछ, हात छँदैछ।
मोबाइल साट्नुपर्छ क्या दाइले, मैले कस्तो राम्रो आएको यार।
भाइ फोन त भाइ क्वालिटी त मारेको छ नि मेरो त।
साट्नुपर्छ भन्दैछ, उसलाई साट्नुपर्छ भनेको सुन्नु क्या।
होइन नि, कहाँ मैले साट्नुपर्छ सुनेको, मेरो त कहाँ आफ्नो खतरै लाग्छ क्या। यहाँ कस्तो दामी फुल, घन्टी फुल रहेछ त यो। घन्टी फुल चिटिक्क टक्क फुलिरहेछ हामीलाई चाहिँ। घन्टी फुलले स्वागत गर।
खै फुलै फुलको बगैँचामा एउटा खिच न यहाँ। फुलै फुलको भिडियो पो बनाउँछ अब फेरि।
पोज दिन्न, पोज दाइ, पोज पोज हो पोज।
फेरि मान्छे यस्तो फुलमा
ल ल ल ल, जानु जानु, म गरिदिन्छु। कस्तो बिच्किने क्या दाइ, एक सेकेन्ड लाग्दैन यार बिच्किन दाइलाई।
भिडियो छैन।
अनि जे भयो नि ल भिडियोमा आएको छ नि त, नि भिडियोबाट भरे के अरे त्यो फोटो क्लिक गर्नु न, स्क्रिनसट दाइ, स्क्रिनसट गर्नु।
फुलै फुलको बगैँचामा घुम्न तिमी नजाऊ,
तर हामी आज कहाँ हिँडेको अरे दाइ?
फुल बनी
होइन होइन, आज चाहिँ हामी कहाँ हिँडेको अहिले भर्खरै?
भमराले झुकिएर चुम्ला तिमीलाई।
मेरो कुरा सुन्नु कि नभए के अरे, आज हामी चाहिँ कहाँ हिँडेको भन्नु त?
लु भन्नुहोस् न। आज हामी हङ्गुक सिक्ताङमा चाहिँ है मारी के भन्छ सामग्यपसाल चाहिँ या हान्ने हो त या
मुख नछाड्नु न। त्यसरी मुख नछाडिदिनु। खाली पेट भात पनि नखाइ आएको रे त।
हो त खाना नखाइ आएको हो, धेरै पचाउनु पर्यो नभए घाटा गइन्छ।
ए पर पर्सन कतिको अरे?
त्यही हो, 1-2 लाख खाइएला धेरै।
आम्मै, फेरि गफ त फेरि झापालीले सक्दैन नि हाम्रो दाजुलाई।
कहाँ छ फेरि 500
बिहान साइक्लिङ गऱ्यो, तर अब एनर्जी पनि चाहियो नि त। सामग्याप्सल खाएर चाहिँ हामी मेरो एनर्जी बनाउनेवाला छौँ। सो सबैजना
सामग्यपसालको मेनु त खै एनर्जी बढाउनु लागि।
सामके थाङ नखानु। हाम्रो हिरोहरू, हिरो दाजु भाइहरू यहाँ माछा मार्दो रहेछ एउटा फुच्चेले, कुनै फुच्चेले कति माछा मारेछ गाइस, म हेर्नु पऱ्यो। ऊ यो तिरेन तिरेन हिँडिरहेछ, तिरेन दुईवटा तिरेन रहेछ। यो चाहिँ लास्ट स्टप है, यो याङसान्सीको लास्ट स्टपको ट्रेन, एउटा जाने एउटा आउने। बादल सरी वरिपरि। अहिले चाहिँ हामी हिँड्दा हिँड्दा थाकेर फालाइचामा बासेको छौँ। दुईजना टिकटक बनाउँदै आएको छन् दाजुहरू भाइ। गोरा ग्याङ है, हामी चाहिँ गोरा ग्याङ। अर्को गोरा ग्याङ आयो भाइ।
भिडियो पो रहेछ त अनि यो त।
ए जाँठा खाउँ त बसेर के के छ। सो यहाँ चाहिँ गेम रहेछ गाइस, यस्तो खालको गेम रिङहरू रहेछ गाइस। छेकियो त्यहाँ। यो के के आइसक्यो यहाँ, के अरे फान्सानहरू त आइसक्यो। यो चाहिँ कम्पलसरी हो
यही त होला।
अचार। अब यहाँनिर चाहिँ अब मासु आउनु बाँकी छ।
कता हौ?
लिने चिज चाहिँ आफै ल्याउनु पर्ने रहेछ नि त, आफूले खाने चिज आफूले सेल्फ। यो अचार यसमा हालिदिउँ होला है, त्यसमा हालिदिउँ यो।
ए त्यसमा
म दाइ म पनि अति गर्नुभयो, अति डिस हान्नुभयो तपाईँले यार। यो चाहिँ आफूले सेल्फ लिनुपर्ने। खोर्सानी कति यतिले पुग्छ?
काटेर खाँदा
पुग्छ। अनि यो यसलाई के भन्छ? यो सबै फान्सान हो है कि कसो हो त?
त्यसै भनेको
चाहिँ आफूले सेल्फ लिनुपर्ने रहेछ यार। मेरो चाहिँ फर्स्ट टाइम है सिक्ताङमा, सिक्ताङमा मेरो चाहिँ फर्स्ट टाइम गाइस है। खान्छु नि म त, हरियो परियो त दाइ, म त काँचै खाने मान्छे हो, फर्सी त काँचै खान्छु म। काँचो चिज त मलाई एकदम वान अफ my favourite. यो नि यहीँ हालिदिउँ लसन। र यहाँ छ किम्ची, किम्ची त अति घिनास्टिक देखिरहेको छ त यार, तर 5जना हो, 5जनाले त अति खाइन्छ नि त। एउटा यो चाहिँ के हो
होइन हौ, यो खिम्ची त खाइन्छ नि। त्यो त खै के हो, नराख त्यो त।
यो नि?
त्यो त नराख।
यो राखौँ त, यो हरियो, यो चाहिँ सलाद होला, यो
ल तिमी खाऊ न।
सब टेस्ट गर्ने हो आज।
खिम्ची चाहिँ अनि खिम्ची बिना त कसरी खानु हौ त्यो त?
राख्नु, त्यो लिएर जानु।
लिएर आऊ ल।
यो सलाद यो भनेको चाहिँ ओनियन प्याजको सलाद हो यो चाहिँ। चट्ट पारामा ल्यामलुम खाने हो आज। फाइनली हाम्रो फाइनसनहरू चाहिँ रेडी भइसकेको छ र यहाँ हाम्रो दाजुले काट्दै हुनुहुन्छ खोर्सानी।
कोक मगाउ न त, यो नखाने भए।
कोक होइन साइदा, यो नखाने, यो नखाने हो र। र यहाँ फ्राई हुँदैछ
यस्तो डढो हाले मजाले चलाउ।
मास्टर सेफहरू। Thank you. चाहिँ अब स्टार्ट भइसक्यो। अझ पाएको दाइ फुल्ली।
पानी चाहिँ जम्छ।
अलि रातो रातो बनाउनु न, खा हेर्दा नि मजा आओस्। उयो यस्तो राख्नु, उयो अँडाएर क्या
अझै न एक ग्लास एक बार कहिले आउँदा
सकिसक्यो माल यार। मासु हाल्नुपर्छ यसलाई चट्ट पारामा होइन। अब म चाहिँ यसलाई गाइस होइन, नेपाली पारामा के अरे हामी नेपालको उयो खान्छ नि, के भन्छ पान बनाउँदैछु गाइस, पान र मिठा पान। र यसमा जान्छ थोरै गुलियो, सरी खोर्सानी, अनि त्यसमा जान्छ थोरै garlic, and then sweet pickle, and then some little bit pepper त्यो नि हालिदिउँ, यसको टेस्ट दामी छ। अनि थोरै हालिदिउँ यसमा किम्ची, कोरियाको एकदम राष्ट्रिय अचार है त गाइस।
सिङ्गलमा भएन नि बुढा।
देखिरहेछ भाइ अचार होइन, खै हट्नु न, हट्नु न, आइहाल्छ नि।
ओके ओके, दामी छ।
28 चोटिमा एकचोटि त भइहाल्छ नि।
ल अब यसलाई चट्ट रोल गर्ने, एन्ड then टक्क पान हाले यस्तै टक्क यसरी हाल्नु।
पिठो बनाउँदैन हो भएन।
को
ढोके दाइ।
गर्नु भएन है ल।
तिमी म्याच। अस्ति युबिआईको लटमा चाहिँ मिलाउन कस्तो भएको होइन?
दाजु भयो, खाँदैन अब चाहिँ भन्नु त।
सो गाइज अहिले चाहिँ हाम्रो एम्टी भइसकेको छ, पुरै खाली, सबै टनाटन भएर तन्किँदै गरेको अवस्था छ यहाँनिर। तपाईँ पनि तन्किनु नि त अहिले। हाम्रो सन्तोष दाईको त झन् अति नै सबैभन्दा धेरै खाने चाहिँ हाम्रो सन्तोष दाई, अनि यो दाईको पनि टन्नै छ, यो भाइको पनि, मेरो पनि टन्नै फुलस्तो भइसकेको छ। र अब चाहिँ हामी जाँदैछौँ गाइस, चाहिँ हामी इमार्ट हुँदै सपिङ गर्दै हामी चाहिँ रुमतिर फर्किन्छौँ। सो गाइस यो आजको भिडियो के कस्तो लाग्यो सो कमेन्ट गर्नु होला गाइस, भिडियो चाहिँ हुँदैछ सो कमेन्ट गर्नु होला गाइस। सो आजले यति नै, फेरि भोलि आइतबारको दिन, सो फेरि भोलि भेटौँ guys. So see you on next video guys. So bye bye सबैजना, bye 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 guys.